हेर्नुहोस्, जातेको पहिचान जातो, जाते स्मारक लेटाङ नगरपालिकामा आज हामी संजोगले तपाईँहरूसम्म भिडियो ल्याउने अवसर मिलेको छ। र यता माथितर्फ चाहिँ जाते तत्कालीन गाविस र अहिलेको चाहिँ 9 नम्बर वडा कार्यालय जातेको लेटाङ नगरपालिका अन्तर्गत पर्छ भने यसरी तलतर्फ चाहिँ पथरी नगरपालिका पर्छ र यो चाहिँ अहिले जाते नै हो। तल फारलाइनदेखि चाहिँ हामी जातोको प्रतिमा यसरी आफ्नो ऐतिहासिक जानकारी अन्तर्गत आएको छ। जाते भ्रमण गर्नुभएकोमा यहाँलाई धन्यवाद भनिएको रहेछ। देखिहाल्नुभयो
अन्त मामा
ट्याक्कैसँगले। हजुरको शुभ नाम चाहिँ के पर्यो अरे?
मेरो चाहिँ रेखबहादुर बोहरा।
रेखबहादुर बोहरा, स्थानीय हुनुभयो हजुर?
हजुर हजुर, म स्थानीय हो।
ए ल, यो जाते अन्तर्गत यो जातोको जुन प्रतिमूर्ति बनाइएको छ यसको बारेमा केही दुई शब्द तपाईँलाई भन्न सक्नुहुन्छ हजुर?
अब यो चाहिँ के हो भने अब यो पुरानो नाम यहाँ जाते।
हजुर।
अब यो गाविसै हुँदाखेरि अब हामीले यो जातो बनाउनु पर्छ, हाम्रो पहिचान दिनुपर्छ भनेर गाविस हुँदै पनि हामीले कुरा उठाएकै हो।
अँ अँ हजुर।
अनि अब गाविस हुँदा अब सकिएन, आर्थिकले नै भ्याएन भनौँ न।
अँ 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 अँ
त्यतिखेरको पैसा गाविस हुँदा 25,000 पैसा छुट्याएको थियो।
अँ
त्यो 25,000ले यो नहुने नै भयो, नबन्ने नै भयो।
बन्ने नहुने भयो। अँ
अनि त्यही भएर रहिराखेको थियो।
अँ
अनि यो ठ्याक्कै मस भयो अब यता नगरपालिका लेटाङमा।
अँ गाउँपालिका नगरपालिका भएर। अँ अँ
अनि लेटाङमा मर्ज भइसकेपछि यो 74 सालको स्थानीय चुनाव भए पश्चात चाहिँ अनि अब यो हामीले पहिल्यैदेखि उठाइराखेको कुरा अब यसलाई चाहिँ हामी पहिचान दिनुपर्छ भनेर हामीले स्थापना गरियो।
अँ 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 मा कुरा अँ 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 ए
अब यो जातो बनाउँदाको सल्लाहकार समिति पनि हो म।
ए सल्लाहकार समितिमा नै हुनुहुन्छ।
हजुर,
ए हुन्छ हजुर, यहाँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद। ल, हाम्रो गाउँबेसी भ्लगमा के बोहरा भन्नुभयो हजुर?
धन्यवाद। म रेखबहादुर बोहरा।
रेखबहादुर बोहरा बुवाले चाहिँ धेरै जानकारी दिनुभयो। र अब यहाँ माथि माथिका दृश्यहरू कस्ता छन् हामी तपाईँहरूसम्म राख्ने नै छौँ। ल काकी यता हेर्नु, के बिजोक हुन्छ हौ, यस्तै त हो नि बुढेसकालको जिन्दगी।
मामा खाना।
नमस्कार, यहाँ म चाहिँ अहिले मोरङ जिल्ला लेटाङ नगरपालिका वार्ड नम्बर 9 मा पर्ने जाते, जुन जाते गाउँ विकास समिति तत्कालीन र जातेको चाहिँ पहिचान स्वरूप चाहिँ यो जातोको प्रतिमा चाहिँ यहाँ राखिएको छ। र आज काम विशेषले आधा नेपाल घुम्दै जाने क्रममा सिँगै नेपाल चाहिँ अब घुम्नलाई अलिक समय लाग्छ। आधा नेपाल घुम्ने क्रममा चाहिँ यो जातोको प्रतिमामा आइपुगेका छौँ र हाम्रो भान्जी हुनुहुन्छ।
जाते यो गाउँको पहिचान
हामी ए ए माथि जातो देखाएको थिएन ल माथि।
म त यता मुनि मात्रै हेर्दै थिएँ नि, माथि जातो रहेछ मा। ए जातो त रहेछ।
अनि यो परिसरबाट अनि गाउँ बेसी भ्लग हेर्नुभयो भने यो जातेको पहिचान जातोको बारेमा यहाँहरूसम्म म जानकारी लिएर आउने नै छु साथीहरू।
राखेको हुन्थ्यो नि अङ्कल, चिक्ने खोर्सानी पो राखेछ।
यस्तो छ। अनि देखिहाल्नुभयो, टाढोबाट हेर्दा माथि हत्ताहरू पनि देख्दै हुनुहुन्छ।
डडेलधुरामा खोर्सानी।
खोर्सानी अरे।
अनि यस्तो छ है त। काकी नमस्कार, सेवारो।
स्याहारो स्याहार जान्छ
सन्चै हुनुहुन्छ? अलिअलि नि केही भएको छैन।
भएको छैन।
ल आज हाम्रो काकीको घरमा पुगेका छौँ। हुनुहुन्छ, अब चिन्नुहुन्छ। ल हाम्रो साइली, साइली मेरो आमालाई हाई भनिदेऊ त, माथि म देखाउने। हाई बढेमा भन्नु पऱ्यो नि, बिर्स्यो नि अब धेरै समय भयो, नभए त कति बोलेको बोलेको।
अब पुग्यो, अलि चिसो पनि खाइँदैछ अलिअलि।
ल अलिअलि कस्तो लागिरहेको छ?
के गर्नु अब, रमाइलो लागिरहेछ।
अनि ठाउँ चाहिँ यो उर्लाबारी हो र यहाँनिर के अरे ठाउँको नाम ठ्याक्कै यो पोइन्ट चाहिँ कुलुङ टोल, कुलुङ चोकको एकदमै हामी नजिकै छौँ हामी।
ए छ्यामा, अहिले तपाईँ चोकमा पो निस्किराख्नु भएको थियो? त्यो भने यसो यसो तीरले ताकेको थियो नि, थियो नि त, थियो छैन त त्यो?
एक ठाउँ त साइली साइकल कुदाउँदै नै आउँदै थियो।
हाम्रो छ्यामा रहेछ भनेर ओ छ्यामा, म त यसो भनेको क्या, ए हाम्रो छ्यामा उहाँ अहिले यसमा भ्वाक गरेर लड्नुहुन्छ नि। अनि हाम्रो मामाले पनि क्या उसै तलै फर्काउ त भन्नुहुन्छ क्या गाडी।
साइलीतिर पनि झन्डै गएको पो, चौबाटे चोकबाट होइन?
झन्डै मामाले फर्काएको क्या। अनि पुरा त्यो मान्छेले चाहिँ यसो यसो हात यसरी टाउकोमा लग्यो नि त, अनि मामाले चाहिँ कान्छी तलै पुऱ्याउँदैछ।
त्यस्तो पो देखिन्थ्यो त। अनि फोन गर्दा होइन चौबाटे एउटा पूर्व भनेपछि चाहिँ पो।
म त चोक गएको थिएँ कि बर्गाती गएको थिएँ, अघि आएर सुतेर उठेर अनि तिमीलाई फोन गरेको।
आयो हाम्रो साइली बहिनीको उर्लाबारीमा सागसब्जी त्यत्तिकै लगाएको रहेछ। बकुल्ले बोडी हरियाली छ, यस्तो मजाको गाउँ। र यो चाहिँ घर भयो, कुलुङ चोक भन्दो रहेछ यो ठाउँलाई। हाम्रो काकी चाहिँ यसरी आराम गरेर बस्नुभएको छ। कति वर्ष पो पुग्नुभयो?
2 सालको
ए 2 सालको, ठ्याक्कै 80 वर्ष पुग्नु भएछ। ल, हाम्रो साइली बुनेको घर। अनि आरामपूर्वक आफ्नो जीवनको रिटायर लाइफ बिताइराख्नु भएको छ काकीले। त्यो लागेको नि। ल बस्नु, ल ल आमा बस्नु, हाम्रो बहिनी बस्नु, हामी भान्जी र म चाहिँ लाग्यौँ।
फेरि भेट्नुपर्छ।
ल फेरि भेट्नुपर्छ नि। ल
भोलि पर्सि म आउँछु ल।
ल भोलि पर्सि सन्चो सुबिस्तै रह्यो भने फेरि भेटिन्छ, माथि पनि आउनु होला। ल कहाँ हो कहाँ भन्नुपर्ने हुन्छ नि त, यति भएर काम विशेषले आउन पर्यो भने त। ल यो ठाउँमा हाम्रो साइली बहिनीको घर गाउँ हो र यसलाई चाहिँ के भन्छ अरे कान्छी? कुलुङ चोक नि, कुलुङ चोक।
कुलुङ चोक।
अब हामी पहाड घर लागेको है सिंहदेवीतर्फ।